प्राकृतिक सम्पदा र जैविक विविधताको धनी नवलपुर खण्ड र देवचुली नगरपालिकाको आर्थिक तथा सामाजिक उत्थान गर्न स्थानीय तथा स्वदेशी उत्पादनको प्रवर्धन गर्दै यस क्षेत्रलाई शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन तथा औद्योगिक नगरीको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउने साथै उद्योग, व्यापार र पर्यटनको समन्वय गरी समृद्धि र समुन्नत राष्ट्रको निर्माणमा अतुलनीय योगदान पुर्याउने अभिप्रायका साथ छैठौं देवचुली महोत्सव 2082 आयोजना गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको मिति 2071 वैशाख 25 को निर्णय अनुसार दिव्यपुरी प्रगति नगर र देवचुली गाविसलाई समावेश गरी देवचुली नगरपालिका घोषणा गरिएको हो। साथै पुनः 2073 फागुन 27मा नेपाल सरकारको अर्को निर्णयले रजहरलाई समेत देवचुली नगरपालिकामा समावेश गरेपछि 112.72 वर्ग किलोमिटरको क्षेत्रफलमा करिब 10,000 घरधुरी, करिब 50,000 जनसङ्ख्या रहेको साथै 17वटा वडाहरू रहेका छन्। राजधानीबाट 159 किलोमिटर पश्चिम र नवलपरासी पश्चिम जिल्लाको सदरमुकाम परासीबाट 80 किलोमिटर पूर्वमा रहेको तथा सामुद्रिक सतहबाट औसत 200 मिटरको उचाइमा रहेको यस नगरपालिका पृथ्वीको मानचित्रमा 72.42 इन्ची, 27.42 इन्चीदेखि 27 डिग्री 42 इन्चीदेखि 27 डिग्री 47 इन्ची उत्तरी अक्षांश र 84 डिग्री 10 इन्चीदेखि 84 डिग्री 13 इन्ची पूर्वी देशान्तरमा रहेको छ। मेला अवधि 2082 पौष 25 देखि माघ 9 गतेसम्म रहेको छ। मेला स्थान नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला नवलपरासी नवलपुर देवचुली नगरपालिका वडा नम्बर 15 देवचुली मल्टिप्लेक्सको प्राङ्गणभित्र हुनेछ। छैठौं देवचुली महोत्सवको लक्ष्य नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको समग्र आर्थिक तथा सामाजिक उत्थानका लागि कृषि, शिक्षा, पर्यटन, उद्योग, व्यापार, स्वास्थ्य क्षेत्रको प्रवर्धनमा टेवा पुर्याउने, 1,50,000 भन्दा बढी दर्शकलाई उक्त मेलामा प्रत्यक्ष अवलोकन गराउने, करिब 15 करोडको आर्थिक कारोबार गर्ने, स्थानीय उत्पादनलाई आन्तरिक तथा बाह्य क्षेत्रमा पहिचान गराउने, रोजगारी तथा स्वरोजगारीका अवसरहरू पहिचान गराउन पहल कदमी लिने। छैठौं देवचुली महोत्सवको उद्देश्य देवचुली बर्चुली डाँडा घुमाउरी क्षेत्र र नारायणी नदी किनार क्षेत्रलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र प्रवर्धन गर्ने, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, कृषि तथा पर्यटन सहकारी क्षेत्रको प्रवर्धन, विकास तथा आवश्यकता र सम्भावनाको खोजी गर्ने, स्थानीय स्तरका रोजगारदाता, विभिन्न विधाका स्रष्टा र लोक कलाकारहरूलाई सम्मान गर्ने, जातीय विभेद, सामाजिक कुरीति र विसङ्गतिको न्यूनीकरण गरी अन्त्य गर्ने अभियानलाई निष्कर्षमा पुर्याउने कार्यक्रमहरू सञ्चालन गर्ने, स्थानीय स्तरमा उत्पादित वस्तुको बजार प्रवर्धनका साथै एकै थलोमा भेला गराई सोको पहिचान गराउने र वस्तु सेवाहरू उपभोक्ता समक्ष पुर्याउने, कृषिजन्य लघु घरेलु तथा साना उद्योगहरू प्रवर्धन गर्न आवश्यक ज्ञान, उद्यमशीलता र प्रविधि हस्तान्तरण गर्न सहयोग पुर्याउने र स्वदेशमा तथा विदेशी उत्पादित वस्तुको बजार प्रवर्धनमा सहयोग पुर्याउने, स्थानीय, राष्ट्रिय तथा छिमेकी मुलुकहरूमा उत्पादित औद्योगिक एवं दैनिक उपभोग्य वस्तु तथा सेवाहरूको साथै कृषिजन्य तथा हस्तकलाका सामानहरू जनसमक्ष पहिचान गराई व्यवसाय विस्तार एवं प्रवर्धनमा टेवा पुर्याउने, औद्योगिक तथा व्यापारिक प्रतिष्ठानहरूलाई बाल श्रम मुक्त बनाउने, नयाँ प्रविधि तथा सिपको प्रदर्शनी र हस्तान्तरणमा सहयोग पुर्याउने, कला, साहित्य र संस्कृतिको प्रचार प्रसार तथा सहजीकरण गर्ने, आफ्नो कार्यालय भवनलाई थप व्यवस्थित र प्रविधि मैत्री निर्माण गरी उद्योगी व्यवसायीहरूलाई आवश्यक तालिमको व्यवस्था गर्ने। देवचुली नगरपालिकाले घोषणा गरेको स्लोगन आर्थिक विकास र स्वरोजगार समृद्ध देवचुलीको निर्माणको आधारलाई थप उजागर गरिनेछ। महोत्सवको बचत रकमबाट 50% फिक्स डिपोजिटमा राखिनेछ भने बाँकी 50%लाई 100%मा आधार मानी शिक्षामा 15%, स्वास्थ्य सहयोग बिमामा 20%, व्यवसाय हितकोषमा 20%, पुँजी निर्माणमा 35% र विविधमा 10% छुट्याइनेछ। मुख्य सहयोगी देवचुली नगरपालिकाको कार्यालय, प्रमुख प्रायोजक देवचुली मल्टिप्लेक्स प्राली देवचुली 15 क्याम्पस चोक, सहप्रायोजक हाम्रो टुङ्गो लाग्न बाँकी नै छ। विशेष सहयोगी गैँडाकोट उद्योग वाणिज्य सङ्घ, नवलपुर उद्योग वाणिज्य सङ्घ, मध्यबिन्दु उद्योग वाणिज्य सङ्घ, कृषि विकास कार्यालय नवलपुर, उद्योग तथा पर्यटन कार्यालय नवलपुर। संरक्षण प्रवर्धक उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकी प्रदेश, नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय कार्यालय काठमाडौँ, नेपाल पर्यटन बोर्ड काठमाडौँ, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश, नेपाल उद्योग वाणिज्य महासङ्घ कार्यालय गण्डकी प्रदेश, जिल्ला समन्वय समिति नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर। समन्वय सहयोगी लेखनाथ उद्योग वाणिज्य सङ्घ पोखरा, चितवन उद्योग वाणिज्य सङ्घ नारायणगढ। महोत्सवलाई सफल पार्न चरणबद्ध रूपमा निम्न क्रियाकलापहरू अवलम्बन गरिनेछन्। प्रथम चरण, सरोकारवालाहरूलाई सबैलाई समेटी सुझाव सरसल्लाह लिने कार्य भइसकेको छ। समितिले मिति, समय र स्थान तोक्ने कार्य भइसकेको छ। झुला, पिङ अन्य आवश्यक पर्ने कार्यहरूको सम्झौता गर्ने कार्य भइसकेको छ। अति आवश्यक पर्ने 46वटा उपसमितिको संयोजक तोकी कार्य अगाडि बढाइएको छ। प्रारम्भिक पत्रकार सम्मेलन गरिँदैछ। स्थानीय सरकारबाट अनुमति लिने कार्य गरिएको छ। जिल्ला प्रशासन कार्यालयबाट सुरक्षा व्यवस्था मिलाइनेछ। सोका लागि समन्वय गरिसकिएको छ। दोस्रो चरण, स्थानीय राजनीतिक पार्टीका प्रमुख एवं प्रतिनिधिहरू, सङ्घ संस्था, बुद्धिजीवी, समाजसेवी, नागरिक समाज, उद्योगी तथा व्यापारीहरूसँग अन्तर्क्रिया गरिनेछ। सरोकारवाला सबैलाई समेटी आम भेला गरी उपसमिति, कार्य सम्पादन समिति तथा सचिवालय समिति गठन गरिनेछ। काम तथा अधिकार प्रत्यायोजन गरिनेछ। सहयोगी दाताहरूको विवरण तयार गरी भेटघाट अनुरोध गरिनेछ। तेस्रो चरण, ब्रोसियर छपाई तथा प्रचार प्रसार सामग्री निर्माण गरी वितरण गरिनेछ। देवचुली नगरपालिकासँग शिक्षा, कृषि प्रवर्धन तथा प्रदर्शनीका लागि समन्वय गरी योजना निर्माण गरिनेछ। स्टलका लागि स्थानीय व्यवसायहरूलाई अनुरोध गरिनेछ। महोत्सव स्वयंसेवक दलको आवेदन खुलाइनेछ। चौथो चरण, स्टल आवेदन खुलाइनेछ। मुख्य प्रायोजक, सहप्रायोजक, सहयोगी दाताहरू पहिचान गरिनेछ। प्रकारका पिङ तथा झुलाहरू अवलोकन गरी खेल्न पाइने। कृषि प्रदर्शनी तथा प्रवर्धन कार्यक्रम एवं कृषि प्रतियोगितात्मक प्रदर्शनी समेत गरिनेछ। सहकारी विद्यालय, सामुदायिक वन, दुग्ध डेरीका स्टल तथा जानकारी एवं सूचना प्रदान गरिनेछ। राष्ट्रिय स्तरका 5 दर्जनभन्दा बढी चर्चित कलाकारहरूद्वारा भरपूर मनोरञ्जन गराइनेछ। 150 भन्दा बढी व्यापारिक स्टलहरू रहनेछन्। बालमैत्री सामग्री प्रदर्शनी गरिनेछ। सङ्ग्रहालय सामग्री प्रदर्शनी गरिनेछ। विज्ञान कला र विज्ञान प्रदर्शनी कार्यक्रम रहनेछ। जातीय पहिचान झल्कने घर र सामग्रीहरूको प्रदर्शनी हुनेछ। नवीनतम प्रविधि तथा औद्योगिक उत्पादनहरूको प्रदर्शनी तथा विज्ञापन गरिनेछ। महोत्सव अवधिमा एक दिन मगर विशेष, एक दिन बोटेमाझी थारू विशेष, एक दिन दराई गुरुङ तामाङ विशेष, एक दिन नेवार समुदाय विशेष, एक दिन दौरा सुरुवाल ढाका टोपी गुन्यो चोली पटुका लगाएका अन्य सबै जाति विशेष बनाई विशेष दिन बनाई जातीय संस्कृतिको संरक्षणमूलक कार्यक्रम गरिनेछ। महोत्सव परिसरभित्र देवचुली नगरपालिकाको समग्र भिडियो डकुमेन्ट्री सो गराइनेछ। महोत्सव परिसरभित्र हरेक दिन विभिन्न प्रकारका चलचित्रहरू पनि प्रदर्शन गरिनेछ। प्रत्येक दिन महोत्सवका सहयोगी संस्थाहरूलाई सम्मान गरिनेछ। बोटे, माझी, मुसहर, थारू, मगर, गुरुङ समुदायको जातीय संस्कृति झल्किने घरहरू निर्माण गरिने साथै जातीय पहिचान झल्किने कार्यक्रमहरू प्रदर्शन गरिनेछ। हस्तकला, मूर्तिकलाहरूको पनि प्रदर्शनी गरिनेछ। फ्री वाइफाईको सुविधा प्रदान गरिनेछ। विभिन्न प्रकारका प्रतियोगी खेलहरूको प्रदर्शनी गरिनेछ। हरेक दिन स्थानीय प्रतिभाहरूको प्रतिभा प्रदर्शनी गरिनेछ। चौथो देवचुली डान्स आइडल प्रतियोगिता हरेक दिन गरिनेछ। माध्यमिक विद्यालय स्तरीय वक्तित्व कला प्रतियोगिता पौष 27 गतेका दिन गरिनेछ। भजन प्रतियोगिता भजन समूहहरूबीच माघ 1 गते गरिनेछ। आमा समूहहरूबीच रतौली प्रतियोगिता माघ 2 र 3 गते गरिनेछ। भलिबल प्रतियोगिता पौषको 28 गते, 29 गते र 30 गते गरिनेछ। म्युजिकल चेयर प्रतियोगिता माघको 4 गते गरिनेछ। साहित्य तथा कवि गोष्ठी माघको 5 गते गरिनेछ। आधारभूत विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता माघको 6 गते गरिनेछ। पत्रकारहरूबीच पानी पिउने प्रतियोगिता माघको 7 गते गरिनेछ। यो दिनलाई अलि यहाँहरूले सम्झिन पर्ने भयो। माघको 7 गते पत्रकारहरूबीच पानी पिउने प्रतियोगिता गरिनेछ। व्यावसायिक बीच वस्तुगत समितिहरूबीच डोरी तान्ने प्रतियोगिता माघको 7 र 8 गते गरिनेछ। प्रदर्शन हुने औद्योगिक वस्तु तथा सेवाहरू विभिन्न औद्योगिक उत्पादित उपभोग्य एवं खाद्यान्न सामान, कस्मेटिक तथा श्रृङ्गारका सामान, फेन्सी एवं कपडा, फर्निचर, विद्युतीय उपकरणहरू, कृषि, शिक्षा, स्वास्थ्य, खेलकुद, पर्यटन, सूचना प्रविधि तथा सञ्चार, बैंक तथा वित्तीय संस्था, हस्तकला सामान, अटोमोबाइल, स्टेसनरी, भान्सामा प्रयोग हुने सरसामान, नेपाली पोसाक, छालाका जुत्ता तथा ज्याकेट, डोरीजन्य पदार्थ लगायतका विभिन्न सङ्घ संस्था एवं कार्यालयका क्रियाकलाप गतिविधिहरू प्रस्तुत गरिनेछ।